एभ्रिवान, छोटो मिठो मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ। निकी चाहिँ टिका लगाएर कहाँ जान लाग्यो सोच्नुभयो होला है। म चाहिँ जान लागेको केटिएमतिर। अनि मम्मी टाटा, फ्यामिलीहरूलाई टाटा बाई बाई गर्दै। अनि गाइज, हामीभन्दा अगाडि यति फास्ट कुकुर डगुरिरहेको थियो क्या, किन? अनि त्यसपछि त उतातिर एउटा मान्छे पनि रहेछ। अनि हामी त एउटा मात्रै डगुऱ्यो होला सोचेको थियौँ, म त कस्तो डर लाग्थ्यो क्या। अनि गाइज, हामी चाहिँ फाइनल्ली नाकमा बजार पुग्न लागेको थियौँ। अनि यता यो बाटो छ नि, यो कर्णालीको बाटो कस्तो बाबा हैरान छ क्या गाइज। गाडी त एउटा आउँछ, त्यो गाडीमा आउनुपर्छ। ओ my God. तर जोसुकै जाने मान्छेहरूलाई चाहिँ गाह्रो नै हुन्छ, तर त्यो एक्सपिरियन्स बताउनु हुन्न होला है। अनि हेर्नु न, म पछाडि बसेको मान्छे धौ धौ गरेर दाइ म सक्दैन पछाडि बस्न भनेर अगाडि आएँ। अगाडि आएँ, झन् नाटक गरिरहेको छु। दाइको सिटमा बसेको थिएँ, त्यहाँ नजिकै सुत्नै दिनुहुन्थेन क्या, सुत्दाखेरि मलाई निन्द्रा लाग्छ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ सुत्नै नदिने गाइज, हैरान गर्दै सुर्खेत म आउँदै थिएँ। अनि सुर्खेतसम्मको यात्रा हो नि त मेरो चाहिँ यो गाडीमा। अनि त्योभन्दा उतातिर मान्छेहरू कसरी बसेछ देख्नुभयो। Oh my God. Finally Surkhet पुगियो।